मेरो आमाले मलाई म 6-7 वर्षको उमेर हुँदाखेरि छोडेर अरूसँग जानुभएको थियो। बाउले अर्को ल्याएर झनै झनै दुःख पाएँ मैले सर, हेर्नुहोस् है, झनै दुःख पाएँ। बाउले अर्को बिहे गर्नुभयो। आमाले मलाई 7 वर्षको उमेरमा सानैमा छोडेर जानुभएको थियो।
घाउका कारण खुट्टा दुइटै काटेर फाल्नुपर्ने अवस्था आयो हैन? यतिन्जेलसम्ममा चाहिँ खर्च कति जति खर्च भइसकेको छ?
मेरो लगभग 10-12 लाख खर्च भयो सर, दुईचोटि हस्पिटल बस्दाखेरि। मेरो घरबाटै अब उ गरेर चाहिँ मैले उ गरेको खर्च जुटाएको सर, खर्च जुटाएँ, उपचार गरेँ। उपचार गर्दा गर्दा पनि खुट्टा बचाउन सकिनँ, खुट्टै अब गयो। अब गाउँघरमा अब आफ्नो इष्टमित्र साथीभाइसँग ल है मलाई सहयोग गर्नुपऱ्यो, दया लाग्यो, दयामाया गरेर सहयोग गर्नुपऱ्यो साथीभाइ भनेर साथीभाइले अलिअलि सहयोग गऱ्यो मलाई। अनि उपचार गरेँ, उपचार गर्दा पनि उपचार भएन।
राजधानीमा यी दम्पतिहरू सहयोगको आह्वान गरिरहेका छन्, जीवनको भिख मागिरहेका छन्।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकहरू, हार्दिक स्वागत अनि न्यानो अभिवादन फालेलुङ टिभीमा। आज पनि सदा चाहिँ यहाँहरू समक्ष दुःखद एउटा कथा, दुःखद एउटा सामग्रीका साथमा उपस्थित भएका छौँ। हामीले बारम्बार तपाईँहरू समक्ष यस्ता सामग्रीहरू प्रस्तुत गरिरहन्छौँ। यो हाम्रो रहरभन्दा पनि बढी बाध्यता बनिसकेको छ। यतिखेर हामी चाहन्नौँ कि तपाईँलाई यस्ता दुःखद कथाहरू सुनाएर, दुःखद कहानीहरू सुनाएर तपाईँलाई अझ दुःखी बनाऊँ। हाम्रो यो कुनै रहर होइन। दर्शकवृन्द, पछिल्लो समय हामी यस्ता घटनाहरू दिनका दिन तपाईँहरू समक्ष प्रस्तुत गरिरहन बाध्य छौँ। यो हाम्रो एउटा रहर होइन, बाध्यता हो। समाजको एउटा अभिन्न अङ्ग, सामाजिक प्राणी हुनुको नाताले पनि हामी यी दुःखहरूलाई तपाईँहरू समक्ष आम देश विदेशमा रहनुभएका ती अत्यन्तै सहयोगी मनकारी देवत्व मनहरूप्रति हामी सदा नमन गर्दै यस्ता सामग्रीहरू प्रस्तुत गरिरहन विवश छौँ कि समाजमा बढिरहेको दिनानुदिन यस्ता ती असहाय र पीडितहरूको खसिरहेको आँसु पुछ्ने हाम्रो प्रयास स्वरूप यस्ता सामग्रीहरू हामी निरन्तर प्रस्तुत गरिरहेका छौँ। यस्ता सामग्रीहरू यहाँले मन पराएर होइन, तपाईँहरूको अत्यन्तै विशाल छाती र अत्यन्तै सागरभन्दा गहिरो र सागरभन्दा विशाल तपाईँहरूको सहयोगी मनका कारण आज धेरैजनाको मुहारमा खुसी छरिएको छ, गुमेको खुसी फर्केको छ र हराइसकेको जीवनका ती सपनाहरू जिजीविसा अझै बाँकी रहेका छन्। आज पनि एउटा त्यस्तो दुःखद कहानी तपाईँहरू समक्ष, दुःखद कथा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु।
नमस्ते, म रामकुमार तामाङ, नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका 4 गाउँ खर्का बालमा नारायण थान वासिकमा बस्दैछु। मेरो अवस्था यस्तो छ, अब पहिला मेरो दाहिने खुट्टा काटेर 5 वर्ष भएको थियो। 5 वर्ष हुँदा अहिले देब्रे खुट्टा काट्नुपर्ने अवस्था। मेरो आर्थिक कमी कमजोर छ। मेरो 5जना परिवार।
तपाईँको सुरुमा चाहिँ जस्तै के भएर यस्तो खालको समस्या आइपर्यो, सुरुमा कस्तो अवस्था थियो, त्यहाँबाट अलिकति जानकारी गराइदिनुहोस् न।
घाउ आएको थियो। घाउ आउँदा आउँदा त्यो घाउ ठुल्ठुलो भयो, कुहिएर गएर अब पैतालो समेत झऱ्यो। पैतालो झर्दाखेरि मलाई त्यो महसुस भयो। अब पहिला नै हस्पिटलमा जाँदाखेरि डक्टरलाई सोधेँ मैले, यो रोग के रोग सर, डक्टर सर भन्दाखेरि डक्टरले मलाई बताउनु भएन। अब म आफै महसुस गरेर म गाउँतिर हिँडेँ। गाउँतिर हिँड्दाखेरि गाउँमा गएर खुट्टा कुहिएर पनि पैतालो झरिसक्यो, आफू मर्ने अवस्था आइपुगेको थियो। अब उपचार गरौँ भने आर्थिक कमी कमजोरी हुनको कारणले उपचार गर्न सकिनँ। त्यस कारणले म यस्तो अवस्थामा आइपुगेँ।
यो यस्तो भएको घटना भएको चाहिँ 5 वर्ष अगाडिको कुरा हो होइन? सुरुमा सामान्य खुट्टामा घाउ आयो, त्यो क्रमशः बिस्तारै बढ्दै गयो। अनि त्यसपछि के गर्नुभयो, कहाँ आउनुभयो, सुरुमा के भयो त, अलिकति त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर, त्यो घाउ आइसकेपछि तपाईँको उपचार गऱ्यो। मैले टिचिङ मनमा आएर उपचार गर्दाखेरि उपचारले गर्दा गर्दै मलाई उपचारले भएन सर, हेर्नुहोस् है, उपचारले भएन। अनि त्यहाँदेखि झन् ठुल्ठुलो बढ्दै गयो, कालो हुँदै लास्टमा काट्नुपर्ने अवस्था आइपुग्यो मेरो।
हजुर, यो काट्नु भएपछि कति वर्ष भयो?
यो दाहिने काटेर 5 वर्ष भयो, यो देब्रे भर्खर 3 हप्ता भयो।
31 वर्षीय रामकुमार तामाङ र शर्मिला तामाङको जोडी यो भिडियोमा तपाईँले देखिरहनु भएको छ। दुप्चेश्वर गाउँपालिका 4 गाउँखर्क नुवाकोटका यी दम्पति अहिले त्यस्तो जीवनको एउटा मोडमा छन् जुन चाहेर पनि उनीहरू लुकाउन सक्दैनन्। केवल त्यो पीडा, त्यो अभाव र त्यो पीडाको प्रस्फुटन यी आँसुको पीडाबाट प्रष्ट हुन्छ।
पनि यसको पनि पहिला सुरुमा सानो घाउ आएको थियो। सानो घाउ आउँदाखेरि त्यो घाउ ठुल्ठुलो बढ्दै गयो, त्यो पनि बढ्दै गएर फेरि त्यो पनि पहिलाको जस्तो यो दाहिने खुट्टा जस्तै भयो। अनि पैतालो मेरो यो देब्रे खुट्टाको त पैतालै झरेको हो, हेर्नुहोस्, पैतालै झरेको छु। पैतालो झरेर सबै कुहिरो गएर पैतालो झऱ्यो। उपचार गर्दा पनि उपचारले भएन।
यता चाहिँ तपाईँको जीवनसङ्गिनी, तपाईँको नाम?
मेरो नाम शर्मिला तामाङ सर।
शर्मिला तामाङ।
हजुर।
अब जस्तै श्रीमानलाई यस्तो भयो 5 वर्षदेखि होइन, तपाईँहरू को 3जना सन्तानहरू हुनुहुन्छ, कति कतिमा पढ्दै हुनुहुन्छ नि?
अहिले त पढेकै छैन सर, पहिला चाहिँ पढिरहेको थियो। अहिले त गाउँमा दुईजना गाउँमा बसिरहेछ, एकजना यहीँ छ, अर्को घरमा बसिरहेछ। गाउँमै पढिरहेछ दुईवटा छोरा र छोरी चाहिँ, एकमा पढिरहेछ एउटा, एउटा दुईमा पढिरहेछ, गाउँमै पढिरहेछ। गाउँमा पढ्न पठाइदियो भनेको अर्को घरमा राखेको छ है। अनि त्यहीँ पढिरहेछ भन्दै थियो, खोइ कहाँ पो हुनु। अनि
अनि तपाईँ चाहिँ के गर्नुहुन्थ्यो पेसाले, तपाईँहरू के गर्नुहुन्छ?
म जामी काम गर्छु सर, जामी काम गर्ने। त्यो 5 वर्ष बुढोको खुट्टा काटेपछि यतै बसेको 5 वर्ष भयो। अनि मैले जामी काम गर्दै पाल्दै गरिरहेको थियो, यतै बस्थ्यो, यतै बस्ने, नानी बाबुहरूले पढ्ने सबै गरिरहेको थियो। अहिले त अर्को खुट्टामा पनि त्यस्तै समस्या आयो सर। त्यस्तो आएर अनि अहिले खुट्टा काट्नु पर्यो, घाउ आएर के गर्नु सर।
अब तपाईँलाई जस्तै अब श्रीमान आफ्नो जीवनसँगै जो सँगै मर्छु, सँगै बाँचौँ, सँगै मर्छु होइन, अथवा सँगै जीवन बिताउँ भनेर तपाईँ एकै रथको दुई पाङ्ग्रा बन्नुभएको, तर यतिखेर एउटा पाङ्ग्रामा समस्या आएको छ। यस्तो अवस्था हुँदाखेरि जीवनसाथी होइन तपाईँलाई चाहिँ अब कस्तो महसुस हुन्छ?
खोइ अब कस्तो हुनु सर, यतै अब त्यत्रो वर्षसम्म जामी काम गरेर पालेको, यसपालिदेखि खुट्टा त्यस्तो भयो, के गर्नु अब।
हजुर
आफू आर्थिक कमजोर भयो, सब भएको जति घरबाट सबै गइसक्यो, के गर्नु। अनि भएको घरबाट सबै गइसक्यो। अब अहिले आश्रममा बसिरहेको छु, बुढा र म आश्रममा बसिरहेको छु, बच्चाहरू सबै अर्को घरमा छोडेर राखेको छ सर, के गर्नु।
हजुर। राम सर, अब तपाईँ सुरुमा चाहिँ के गर्नुहुन्थ्यो काम, पेसाले के गर्नुहुन्थ्यो?
मेरो सुरुमा पेसा चाहिँ कृषि नै हो सर है, कृषि नै हो। अब मेरो 5 जना परिवारमा 3टा बच्चा थियो, 3टा बच्चा, अब 2टा बच्चा अब गाउँमा मान्छेको हातमा छ। अहिलेसम्म मैले स्याहार्न सकेको छैन आर्थिक कारणले। अब मेरो 2टा खुट्टा उपचार गर्दाखेरि मेरो लगभग अब 20-21 लाख पैसा पनि गइसकेको थियो। मेरो घरबार पनि छैन, घरबार पनि बिन भयो सर, घरबार बिन भइरहेको छु, अहिले दुःखी छु।
के घरबारी नै सकियो अथवा यो उपचारकै लागि घरबारी नै बेचिसक्नुभयो कि अथवा छ के छ त्यो चाहिँ स्थिति?
यो उपचारको लागि मैले घरबार नै बेच्नुपर्ने अवस्था पनि आइपुगेको थियो सर है।
आइपुगेको थियो। अब मेरो अब पहिल्यैदेखि आर्थिक कमी कमजोर थियो, आमा बाउ साथमा थिएन। म सानैदेखि मेरो आमा बाउ साथमा हुनुहुन्न। मलाई पहिल्यैदेखि आमा बाउले अलग छुट्याउनु भएको थियो। त्यस कारणले यो 9-10 वर्ष अगाडिदेखि नै मेरो आर्थिक कमजोरी थियो। मैले आर्थिक कमी कमजोरी हुनको कारणले पछि हुँदा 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 पनि पछि आएर समस्या मलाई खुट्टामा आइपऱ्यो। खुट्टामा आइपऱ्यो, दाहिने खुट्टा पनि सकेसम्म बचाउन खोज्दा खोज्दा पनि आफू पनि बचाउन नसक्ने स्थितिमा पुगेको थियो। अनि पछि आएर घाउ झन् ठुल्ठुलो बढ्दै गएपछि मेरो खुट्टा काट्नुपर्ने स्थिति आयो। खुट्टा काटेर पनि मलाई धेरै गाह्रो भएको थियो। अब तिनवटा बालबच्चा पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, तिनवटा बालबच्चा पाल्न पनि गाह्रो भइसकेको थियो। मेरो अब परिवारले लेबर काम गरेर अब मलाई दया माया लाग्ने मान्छेले 1-2 किलो चामल दिएर मेरो तिनवटा बच्चालाई बिहान बेलुका छाक भोग टार्थ्यो मैले, उसले। त्यस्तो अवस्था पनि भइसकेको थियो सर। अहिले मेरो झनै नाजुक अवस्थामा पुग्यो। अहिले दुइटै खुट्टा गयो, घर जग्गा पनि छैन सर। मेरो पहिल्यैदेखि आर्थिक कमजोरी हो, घर जग्गा पनि छैन। अहिले झन् त्यस्तै अवस्थामा आइपुऱ्यायो। अब के गर्ने भन्ने, अब के गर्ने र अहिले तिनवटा बच्चा अब मान्छेको हातमा बिचल्लीमा छ, आफू आफ्नो साथमा छैन, आफूले पाल्न सकेको छैन।
यस्तो भएको लगभग 5 वर्ष भयो होइन। अब त्यो बिचमा त त्यस बिचमा तपाईँले पक्कै केही गर्न सक्नुभएको छैन होइन। यो बिचमा खर्चहरू कति जति लागिसक्यो अहिलेसम्म, कसरी धानिरहनु भएको छ, खर्चहरू चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
यो भन्दाखेरि अहिलेसम्म चाहिँ खै अब खर्च आफ्नो इष्टमित्र आफ्नो दयालु साथीभाइले 1-2 पैसा दिँदाखेरि आफूलाई त्यो अलिअलि सहयोग टारिरहेको छ सर। अब योभन्दा पहिला खर्च कति भयो भने मेरो म्याक्सिमम् मेरो खर्च चाहिँ अब तपाईँको अब 12-13 लाख, दुईवटा खुट्टाको उपचार लागि 12-13 लाख गएको थियो। मेरो घर परिवारको चाहिँ कुरा गर्नुपर्दाखेरि मेरो आमाले मलाई म 6-7 वर्षको उमेरमा हुँदाखेरि छोडेर अरूसँग जानुभएको थियो। बाउले अर्को ल्याएर झनै झनै दुःख पाएँ मैले सर, हेर्नुहोस् है, झनै दुःख पाएँ। बाउले अर्को बिहे गर्नुभयो। आमाले मलाई 7 वर्षको उमेरमा सानैमा छोडेर जानुभएको थियो। अहिले आएर यस्तो अवस्था बनाइदिए। मेरो सानो सानो नानी भाइ बहिनीहरू थियो, अहिले बिचल्ली भइरहेछ। आफू बाध्य भएर आश्रममा गएर बस्नुपर्ने स्थिति आइपुग्यो।
अहिले चाहिँ आश्रम भन्नाले कहाँ बसिरहनु भएको छ?
गाह्रो। हजुर,
अहिले आश्रम भन्नाले कहाँ बसिरहनु भएको छ?
म कुरो
अहिले कहाँ चाहिँ कुन ठाउँ बसिरहनु भएको छ अहिले?
अहिले टिचिङ
टिचिङ मनमनको पछाडि हो सर, टिचिङ मनमन पछाडि आश्रम रहेछ, त्यहाँ बस्छ सर।
पछाडि
त्यहाँ बसिरहनु भएको छ।
हजुर।
त्यहाँ चाहिँ कति अब बस्न खर्च के कति लाग्छ कि अथवा फ्रीमा खान दिन्छ, कस्तो छ त्यहाँ?
खर्च चाहिँ लाग्दैन सर त्यहाँ। अब बिहान बेलुका त खाना दिइरहेको छु। अब यताउति घाउ ड्रेसिङ गर्दाखेरि अब खर्च बढी लाग्ने, अब यताउति दिनका दिन हस्पिटल धाउनु पर्ने। अहिले औषधि खानलाई गाह्रो भइसक्यो सर, औषधि खानलाई पनि गाह्रो भइरहेको थियो। त्यस कारणले आर्थिक कमी कमजोरी हुनुको कारणले
अहिलेसम्म चाहिँ जस्तै यो अब तपाईँको अब घाउका कारण खुट्टा दुइटै काटेर फाल्नुपर्ने अवस्था आयो होइन, यतिन्जेलसम्ममा चाहिँ खर्च कति जति खर्च भइसकेको छ?
मेरो लगभग 10-12 लाख खर्च भयो सर दुईचोटि हस्पिटल बस्दाखेरि।
अब यो खर्च चाहिँ कसरी म्यानेज गर्नुभयो? साथीभाइहरूसँग ऋण सापट गर्नुभयो अथवा घर खेत बेच्नुभयो अथवा तपाईँको कुनै जायजथा थियो, सम्पत्ति थियो, कसरी म्यानेज गर्नुभयो यो पैसा चाहिँ?
पैसा म्यानेजको लागि चाहिँ अब मैले मेरो घरबाटै अब उ गरेर चाहिँ मैले उ गरेको खर्च जुटाएको सर। खर्च जुटाएँ, उपचार गरेँ। उपचार गर्दा गर्दा पनि खुट्टा बचाउन सकिनँ, खुट्टै अब गयो। अब गाउँघरमा अब आफ्नो इष्टमित्र साथीभाइसँग ल है मलाई सहयोग गर्नुपऱ्यो, दया लाग्यो दयामाया गरेर सहयोग गर्नुपऱ्यो साथीभाइ भनेर साथीभाइहरूले अलिअलि सहयोग गऱ्यो मलाई। अनि उपचार गरेँ, उपचार गर्दा पनि उपचार भएन। अनि मैले अघि नै भने डक्टरलाई सोधेँ, अब यो के रोग हो सर, मलाई यो के रोग लागेको रहेछ, यो रोग पत्ता लगाउन सक्नुभयो तपाईँहरूले भन्दाखेरि डक्टरले मलाई केही भन्नु भएन। अब दुईचोटि हस्पिटल बस्दाखेरि मेरो धेरै खर्च गयो। अब आफू कमजोरी मान्छे, आर्थिकमा कमी कमजोरी मान्छे, सहयोग गर्ने मान्छे मेरो योभन्दा अगाडि थिएन। बाउ अर्को ल्याएर बस्नु भएको छ। आमा मलाई 7 वर्षको 6-7 वर्षको उमेरमा छोडेर अरूलाई जानुभएको थियो। म पहिल्यैदेखि हेला दुःखीमा थियो। त्यो दुःखमाथि झनै दुःख पायो सर। खुट्टा गयो, खुट्टा दुइटै काट्नुपर्ने स्थिति गयो। अब दुःख झनै दुःख पायो। अहिले औषधि खानलाई गाह्रो भइरहेछ।
अहिले चाहिँ खर्च चाहिँ कति जति हुन्छ दैनिक? अब यो खर्च अब
दैनिक मेरो अहिले दिनको ड्रेसिङ के अरे यताउति गर्दाखेरि दिनको 2000, 2500, 3000 मेरो खर्च भइरहेकै हुन्छ। अब लगभग 2500, 3000 लगभग दिनको म्याक्सिमम् खर्च भइरहेकै हुन्छ। हजुर,
अहिले चाहिँ कसरी व्यवस्था गरिरहनु भएको छ? अब दैनिक खर्च हुन्छ, खानु पर्यो होइन, अब त्यो व्यवस्था चाहिँ कसरी गरिरहनु भएको छ?
अहिले अलिअलि साथीभाइले, दया माया लाग्ने साथीभाइले कहिलेकाहीँ भेट्न आउँदाखेरि 400-500, 1000, 1200 सहयोग गर्नुहुन्छ। त्यसले यसो औषधि खाने भइरहेको छ सर।
अब तपाईँ चाहिँ अहिले ज्यालादरी मजदुरी गर्नुहुन्छ, दैनिक कति जति कमाउनुहुन्छ?
हजुर दिनको, हजुर दिनको त जम्मा 600, जामी गाउँमा 600 दिन्छ हजुर।
जस्तै उहाँलाई चाहिँ आश्रममा राखेर छाडेर तपाईँ दिनको बाहिर ज्यामी काम गर्न जानुहुन्छ, दिनमा कति जति कमाउनुहुन्छ?
हजुर
दिनमा कति कमाउनुहुन्छ?
अहिले त काममा जानै पाउँदैन सर। अहिले त असारदेखि यो बिरामी भएकोदेखि काममै जान पाएन, यो यसको स्याहार गर्दै हिँड्दैछ। अहिले काममै गएको छैन, 6 महिना भइसक्यो काम नगरेर सर। अनि दिनको त्यस्तै 10-5को 500, कोहीले कोहीले 600 दिन्छ, त्यति
भनेपछि अहिले त बिचमा काम गर्नु पनि पाउनु भएको छ।
पाएको छैन सर। अहिले 6 महिना भइसक्यो काम छोडेको मैले सर। कहिले गाउँ जाने भन्ने, गाउँ लाने, हस्पिटल ल्याउने, कहाँ कहाँ लाने गरेर 6 महिना भइसक्यो। बिरामी भएर 6 महिना भइसक्यो। खुट्टा काटेर, यसको खुट्टा काटेर अहिले 2 हप्ता 3 हप्ता भयो सर, 3 हप्ता भयो
हजुर हजुर, 3 हप्ता लगभग भइसक्यो काम गर्नु पाउनु भएको छैन।
छैन सर।
अब काठमाडौँमा हुनुहुन्छ, आश्रममा बसिरहनु भएको छ, उहाँ व्हिल चेयरमा जिन्दगी गुजार्नुपर्छ, उहाँलाई अब हरेक कुराले स्याहार गर्नु पर्यो होइन, अब हरेक कुराले उहाँलाई चाहिँ रेखदेख गर्नु पर्यो होइन। अब जिन्दगीको यो मोडमा भर्खर 29 वर्षको पुग्दै हुनुहुन्छ, 31 वर्षको हुनुहुन्छ आफ्नो श्रीमान। अब के जस्तो लाग्छ तपाईँहरूलाई, अब जिन्दगीमा यस्तो खालको समस्या आउँछ, आउँथ्यो, जिन्दगीमा आउँछ होला भन्ने खालको त्यस्तो केही सोच्नु भएको थियो?
खोइ सोचेकै छैन सर, के गर्नुपर्छ त्यहाँ अब कसरी खाने होला, कसरी उगार्ने होला, घरबार सबै गरिसक्यो भनेर चाहिँ सोचेर बस्ने त्यति हो, के गर्नु त।
अब एउटा यो अत्यन्तै दुःखद क्षणमा हुनुहुन्छ तपाईँहरू होइन। अब अरूले दिएको 2-400 2-4 हजार सहयोगले अहिले तपाईँहरूको जीवन बाँचिरहेको छ, धानिरहेको छ। अब कहाँ जाने के गर्ने भन्ने कुनै निश्चित छैन र अब बाँकी जीवन कसरी चलाउने भन्ने कुराको पनि निश्चित छैन। अब दुईटै खुट्टा घुँडाभन्दा तलको भाग काटिएको छ, अब व्हिल चेयरमा हुनुहुन्छ होइन। अब आम तपाईँलाई हेरेर बस्नुभएका देश विदेशमा सहयोगी मनकारी व्यक्तित्वहरू हुनुहुन्छ जो तपाईँ जस्ता धेरैलाई सहयोग गरिसक्नु भएको छ उहाँहरूले। अब त्यस्ता व्यक्तिहरूले हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ यतिखेर देश विदेशमा। अब राम सर, के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगीहरू जो सहयोगी दाताहरू हुनुहुन्छ देश विदेशमा, जो भगवान रूपी भगवानहरू हुनुहुन्छ, साक्षात भगवानहरू हामी उहाँहरूलाई मान्छौँ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने मलाई सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु म। अब चाहिँ म जिन्दगी कसरी जिउने भन्ने सोचिरहेको छु। मलाई धेरै पीडा छ, म कसरी जिन्दगी जिउने, म कसरी बाँच्ने, म अहिलेसम्म चाहिँ म फ्यामिलीको इसारामा बाँचिरहेको छु। हेर्नुहोस्, अहिले गाह्रै छ। मेरो तिनवटा बालबच्चा कसरी हुर्काउने, कसरी बचाउने भन्नेमा दुःखी छु। त्यो हजुरहरू मार्फत दया माया लागेर चाहिँ मेरो बालबच्चाहरू बचाइदिनुहोस्। अहिले मान्छेको हातमा छ, बिजल्लीमा छ, खान पाएको छ कि लाउन पाएको छ कि त्यो आफूलाई थाहा छैन। अहिलेसम्म अनुहार पनि देख्न पाएको छैन मैले मेरो तिनवटा बालबच्चाको। म 6 महिना भइसकेँ, मैले गाउँघर पनि देखेको छैन, मेरो तिनवटा बालबच्चा हेर्न पाएको पनि छैन।
मेरो बालबच्चाहरूले के खाइरहेछ, के गरिरहेछ भन्ने पनि छैन। मलाई त त्यति साह्रो देख्न पनि पाएको छैन मैले त्यो बच्चाहरूलाई। त्यो बच्चाहरू, त्यो तिनवटा बालबच्चाहरू अब 15-20 वर्ष पछाडि उता ठेलिदियो। अब पढाइ गरिरहेको थियो काठमाडौँमा पहिला, यो खुट्टा दाहिने खुट्टा काटेर पनि अपरेसन गरेर पनि काठमाडौँ पढाइ गरिरहेको थियो। काठमाडौँ पढाइ गर्दा गर्दा पनि अहिले पढाइ पनि पढ्न पाएको छैन। अहिले नुवाकोटतिरै मेरो गाउँतिरै मान्छेको हातमा छ। अब मैले अघि नै भने सर, के खाइरहेछ के लगाइरहेछ भने मलाई अहिलेसम्म अत्तो पत्तो थाहा छैन। मैले अनुहार देख्न पाएको छैन बच्चाहरूको। त्यसमा दुःखी छु म। जिन्दगी अपाङ्ग भए तापनि कसरी जिउने भन्ने म सोचिरहेको छु। मेरो घरबार गएर पनि म सुगमवासी जब भए तापनि जिन्दगी कसरी जिउने, कुन निसारामा बाँच्ने भन्ने म त्यो सोचिरहेको छु सर।
अब एउटा जिन्दगीको यो अनिश्चित समयमा तपाईँ हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, ठुलो पीडामा हुनुहुन्छ। तपाईँको यो जुन खसिरहेको आँसु पुस्नको लागि सहयोगी मनका धनीहरू यतिखेर देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई केही सहयोग गरिदिनुहोस्, मेरो जीवन बचाइदिनुहोस्, अथवा म बाँच्न चाहन्छु, मेरो सन्तान अभिभावकको एउटा जिम्मेवारी पुरा गर्नु छ भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, के आग्रह गर्न चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु सर, म त्यही भन्छु। म अब देश विदेश भएका साथीहरू, मेरा इष्टमित्र साथीहरूलाई पनि त्यही भन्छु। अब साथीभाइ हो, म अब यस्तो भएँ, मैले दुःख गर्न सक्दैन, म हिँडडुल गर्न सक्दैन, दया लागि मलाई यदि सहयोग गरिदेऊ, म बचाउनु बाँच्नु पऱ्यो, म मेरो बालबच्चालाई हेर्नु पऱ्यो भन्छु सर। के गरी अब घाउ सुक्दै गएपछि कृत्रिम खुट्टा हालेर हिँड्न सक्छ कि सक्छ भन्नुभएको छ डक्टरहरूले पनि। अब खुट्टा सुक्नलाई पनि टाइम लाग्ने भयो, 5-6 महिना लाग्ने भयो अझै। अब 6 महिनासम्म कन्टिन्यू औषधि खाँदाखेरि धेरै खर्च लाग्ने भयो। 6 महिनासम्म कन्टिन्यू औषधि खानुपर्छ भन्नुभएको थियो डक्टरले पनि।
अब कृत्रिम खुट्टा हाल्नको लागि चाहिँ अब कति जति खर्च लाग्छ भन्ने डाक्टरहरूको कुरा छ।
कृत्रिम खुट्टा हाल्नको लागि चाहिँ खर्च अब त्यस्तै 2 देखि 3 लाखसम्म लाग्छ भन्ने कुरा गरेको थियो मलाई डक्टरले। अब 1.5 देखि 2 लाख 3 लाखसम्म खुट्टा हाल्नलाई लाग्छ, दुईवटा खुट्टा हाल्नुपर्छ, कृत्रिम खुट्टा हाल्नुपर्छ भन्दै थियो। आफ्नो आर्थिक छैन, कसरी हाल्ने भन्ने आफू सोचिरहेको छु सर।
अब तपाईँलाई हेरेर बस्नुभएका आम दर्शकहरू, शुभचिन्तकहरू हुनुहुन्छ देश विदेशमा होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? अब के आग्रह गर्न, के अनुरोध गर्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म के भन्न चाहन्छु भने मेरा इष्टमित्र दाजुभाइ साथीभाइहरूलाई, विदेशमा भएको साथीहरूलाई म के भन्न चाहन्छु भने मलाई कसरी अब मलाई अहिले गाह्रो भइरहेको छु, अहिले दुःखी छु साथीभाइ हो, यो लौ अब मलाई अलिअलि सहयोग गरिदिनु, केही गरी म तपाईँहरूलाई सहयोग गरेर मेरो नयाँ जीवन पाउन सक्छु भनेर म भन्छु।
10 वर्ष, 7 वर्ष र 5 वर्षको 3 सन्तानका अभिभावक यी रामकुमार र शर्मिला तामाङ यतिखेर तपाईँ हामीमाझ जीवनको भिख मागिरहनु भएको छ। खुट्टामा सामान्य घाउ देखिएको थियो केही समय अगाडि, तर त्यो घाउ बिस्तारै बढ्दै गएपछि अन्तत खुट्टामा त्यो घाउले क्यान्सरको रूप लियो र अन्तत दुईटै खुट्टा काट्नु पर्यो। 5 वर्षदेखि यस्तो पीडामा छन् रामकुमार तामाङ र शर्मिला तामाङ यी दम्पतिहरू। हाल मनमोहन अस्पताल महाराजगञ्जमा उपचार गराइरहेका छन्। शर्मिला सामान्य ज्यालादरी गरेर आफ्नो श्रीमानलाई दैनिक औषधि उपचार र सामान्य रेखदेख गरिरहेका छन्। यतिन्जेलसम्म उपचारमा आफ्नो भयभरका सम्पत्ति सिद्ध्याइसकेका छन्। अत्यन्तै सामान्य परिवारका यी दम्पति अहिलेसम्म सहयोगी मनकारी व्यक्तिहरूको, सहयोगी मनकारी महानुभावहरूको एक एक रुपियाँ सहयोगले नै अहिलेसम्म जीवन चलाइरहनु भएको छ। 10 वर्षीय, 7 वर्षीय र 5 वर्षको सन्तानहरू यतिखेर गाउँमा के गरिरहेका छन् यिनीहरूलाई केही थाहा छैन। अरूलाई नै रेखदेख गर्न जिम्मा लगाएर अहिले राजधानीमा यी दम्पतिहरू सहयोगको आह्वान गरिरहेका छन्, जीवनको भिख मागिरहेका छन्। परिवारबाटै राम्रो सहयोग नपाएका रामकुमार सामान्य ज्याला मजदुरी गर्ने गर्दथे। तपाईँ हामीमाझ जीवनको भिख मागिरहनु भएको छ। यी दम्पति तपाईँ हाम्रो एक एक साथ सहयोगको खाँचो छ यी दम्पतिका लागि। र ती नाबालक बालबालिकाहरूको उचित शिक्षा दीक्षा र भविष्यको चिन्ता त छँदै नै छ। आफ्नो सामान्य दैनिकी जीवनयापन गर्न समेत गाह्रो अवस्थामा छ। यतिखेर दैनिक ज्याला मजदुरी गरेर केही रकम जुटाएर ड्रेसिङको लागि खर्च गर्छन् शर्मिला तामाङले। आफ्नो जीवनसाथी रामकुमार तामाङको रेखदेखमै बिताउनु पर्ने भएकोले उनी दैनिक ज्याला मजदुरीमा पनि जान पाउँदैनन्। यस्तो दुःखद एउटा पीडामा, एउटा दुःखद एउटा दुःखको सागरमा डुबेका यी दम्पतिका लागि र परिवारको लागि तपाईँ हाम्रो एक एक साथ सहयोगको जरुरी छ यतिखेर। त्यसैले हामी आग्रह गर्छौँ, यहाँहरू जस्तो देवत्व मन हुनुभएका स्वदेश तथा विदेशमा रहनुभएका हजारौँ र लाखौँ हाम्रा सहयोगी महानुभावहरूले कृपया यी दम्पतिका लागि एक एक रुपियाँ सहयोग गरिदिनुहोस्। एक एक रुपियाँ त्यस्ता व्यक्तिलाई, त्यस्ता पीडित र दुखीहरूको आँसु पुछ्ने कोसिस गरिदिनुहोस्। योभन्दा ठुलो सन्तुष्टि केही छैन, योभन्दा ठुलो धर्म कहीँ मिल्दैन। त्यसैले हामी आग्रह गर्छौँ र हामीले स्क्रिनमा राखेको नम्बरमा पनि यहाँले प्रत्यक्ष सम्पर्क गरेर यी दम्पतिलाई सहयोग गर्न सक्नुहुन्छ। र यदि हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि कृपया हाम्रो सम्पर्क नम्बर हामीले स्क्रिनमा राखेका छौँ, यही नम्बरमा सम्पर्क गरेर पनि हामी माझ ती व्यक्तिहरूलाई सहयोग गर्न सक्नुहुन्छ। हाम्रा हरेक प्रयास, हाम्रा हरेक सामग्रीहरू यहाँले निरन्तर हेरिरहनु भएको छ, निरन्तर सहयोग गरिरहनु भएको छ। यहाँको सहयोग र यो साथप्रति हामी सदा नमन गर्दछौँ। यहाँहरू जस्तो व्यक्तित्वहरूको, यहाँहरू जस्तो महान हृदयका धनी महानुभावहरूको सानो सानो सहयोगले नै धेरैजनाको जीवनमा खुसी छाएको छ। सकिन्छ सहयोग गरौँ, सकिन्न यो भिडियोलाई सक्दो सेयर गरौँ ताकि लाखौँ सहृदय मनहरूसम्म पुगोस् र हाम्रो यो अभियान, हाम्रो यो प्रयास अझ सार्थकता त्यतिखेर हुनेछ जतिखेर यहाँहरूले र यहाँ जस्ता लाखौँ महानुभावहरूले हाम्रो यो सामग्री हेर्न सक्नुहुनेछ र हेर्नुहुनेछ। र यही आग्रह गर्छौँ र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर, लाइक, कमेन्ट, सेयर गरेर सक्दो सहयोग गरिदिनुहोला, यही आग्रह गर्न चाहन्छौँ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।